तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराई घर दैलोको क्रममा भानु 4 तिलार पुग्दा त्यहाँ 200-300 स्थानीयको नेतृत्व गरिरहेका जेनजी युवा 24 वर्षीय दिनेश बस्याल अगाडि आए र उम्मेद्वारलाई प्रश्न गरे। उनले गगन थापा प्रधानमन्त्री हुनुपर्छ भन्ने विचार समेत बोकेका थिए। उनको उम्मेद्वार प्रतिको प्रश्न के थियो र उम्मेद्वारले उत्तर कसरी दिनुभयो, यो भिडियोमा हेर्नुहोला।
जेनजीको भाइ हुनुहुन्छ हामीसँग। अब अहिले चाहिँ गगन थापालाई प्राइम मिनिस्टर देख्न चाहन्छु भन्नुभएको छ। गगन थापा किन यो देशको लागि प्रधानमन्त्री बन्नुपर्ने र बदलिएको काङ्ग्रेस र बदल्नुपर्ने देशका लागि भनेर नेतृत्व गरेका गगन थापा नै यो देशको उपयुक्त पात्र हो भन्ने लाग्छ भने भाइको आफ्नो धारणा चाहिँ भनिदिनुहोस् त के हो?
सबैलाई नमस्ते, म चाहिँ दिनेश बस्याल, भानु वडा नम्बर 4 निवासी। म चाहिँ कवि भन्दा पनि कविता मन पराउने व्यक्ति हो। म पार्टी भन्दा पनि व्यक्तिलाई चाहिँ बढी रुचाउने मान्छे हो। यो अहिलेको समयमा गगन थापा जतिको मान्छे प्रधानमन्त्री हुनुपर्छ भन्ने हामी जस्तो धेरै यङ जेनेरेसनको चाहना हो। र उहाँले म एउटा आइटीको विद्यार्थी भएको हुनाले उहाँले एउटा गर्नुभएको थियो, किर्तिपुरको डाँडामा बसेर महिनाको एउटा ल्यापटप हुने भने महिनाको 3-4 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने जुन कुरा आयो नि, जो धेरै ट्रोल बन्यो। आखिर यो चाहिँ सत्य कुरा हो कि मेरै साथीहरूले किर्तिपुर नभनौँ, यहीँ नेपालको एकदम दुर्गम क्षेत्रमा बसेर पनि महिनाको 5 देखि 6 लाख रुपियाँ कमाइरहेको अहिले आम्दानी छ, डाटा छ, म हजुरहरूलाई भनिदिन पनि सक्छु। यो जुन हिसाबले अहिले यो मेनिपुलेसन भइरहेछ नि, जुन यो सोसियल मिडियाको मेनिपुलेसन भइरहेछ, जुन यो पपुलारिजमको मेनिपुलेसन भइरहेछ, यसले कस्तो भन्दाखेरि छिडीको लागि फाइदा हुने भयो, तर यो दिगोसम्मको लागि चाहिँ विस्थापित हुने सम्भावना केही पनि रहेन कि। अहिले यो सोसियल मिडियाले गर्दा कस्तो आयो भन्दाखेरि अहिले हामीले स्क्रिप्टेड पनि छानी छानी बोल्न लाग्यौँ कि। अहिले मलाई के कुरा गर्दा चाहिँ म आफू ठुलो हुन्छु अथवा म फेमस हुन्छु भन्ने कुराले बढी केन्द्रित गर्यो मान्छेलाई। के भन्दाखेरि आज मैले एउटा कुनै हेडलाइन राखिदिएँ, जस्तै राम्रै कुरालाई पनि एउटा केही नराम्रो भनेर हेडलाइन गरिदियो भने मान्छेले त्यो तथ्य नपढिकन त्यो हेडलाइनको भरमा आफ्नो प्रतिक्रियाहरू दिन थाल्ने भयो। मान्छेहरूले आफ्नो त्यो कुराहरूलाई चाहिँ डाटा एनालाइज नगरिकन, डाटाहरूलाई फ्याक्ट चेक नगरिकन त्यसरी त्योतिर फैलिने भयो। त्यसैले हामीले चाहिँ अहिले यो जेनेरेसनमा यति धेरै टेक्नोलोजी छ, गुगल छ, धेरै एआईका स्रोतहरू छन्। हामीले एटलिस्ट तथ्य के हो, फ्याक्ट के हो भनेर जाँचिसकेपछि चाहिँ आफ्नो प्रतिक्रिया दिउँ। र यो पालिको चुनावमा भन्दा पनि गगन थापा चाहिँ यो देशको प्रधानमन्त्री बन्नको लागि एकदम यो विकल्पहरू आएको छन् नि अहिले, जुन चाहिँ पार्टीहरूले उम्मेदवार आफ्नो प्रधानमन्त्रीको घोषणा गरेको हकमा चाहिँ गगन
मन्त्री समेत भएन।
थापा जतिको राम्रो प्राइम मिनिस्टर चाहिँ हामीलाई अहिलेको हकमा चाहिँ अरू कोही पनि लाग्दैन। उहाँलाई प्रधानमन्त्री बन्नुहोस् भनेर शुभकामना।
आन्दोलन भयो। जेनजी आन्दोलनको खास चाहिँ तिनवटा माग थियो। एउटा चाहिँ सुशासन होस्, भ्रष्टाचार मुक्त देश होस् र सामाजिक सञ्जालको चाहिँ नियन्त्रण चाहिँ फुकुवा होस्। सामाजिक सञ्जाल चाहिँ दर्ता हुनुपर्छ, बिना दर्ता चाहिँ छाडा हिसाबले चाहिँ चलाउन पाइन्न भन्ने चाहिँ सरकारले चाहिँ त्यो एउटा नीति ल्याएको थियो। अब त्यसमा सबै एकैचोटि ब्यान्ड गर्न हुन्थेन, त्यो ब्यान्ड गरिदियो, त्यसले विद्रोह भयो। जेनजी आन्दोलनको चाहिँ आन्दोलन चाहिँ 2 बजे सकिएको थियो, 23 गते 2 बजे सकिएर विद्यार्थीहरू हिँडे। अब कतिले सूचना पाए, कतिले पाएन। त्यो माइतीघर मण्डलामा मात्रै उनीहरूले चाहिँ कार्यक्रमको स्थल लिएको थियो। र अब 2 बजे पछाडि चाहिँ संसद भवनतिर चाहिँ पठाएर चाहिँ जसरी आगजनी, तोडफोड, भोलिपल्ट 23 गते चाहिँ तपाईँको सिंहदरबार जलाउने, त्यस पछाडि सर्वोच्च अदालत जलाउने, काठमाडौँको ठुलो 5 स्टार होटल चाहिँ के अरे हायत होटल जलाउने, हिल्टन होटल जलाउने, अनि तपाईँको ग्लोबल कलेजदेखि चाहिँ स्कुल कलेज पनि जलाउने, अनि प्रहरी चौकी सबै जलाउने, प्रहरीका कपडा सपडा सबै जलाएर बन्दुक समेतै उठाएर लाने र चाहिँ अब थुप्रै ठाउँका चाहिँ नगरपालिकाका चाहिँ संरचनाहरू, गाडीहरू, त्यहाँ बसहरू, एम्बुलेन्सहरू, अब तपाईँको के अरे तपाईँको चाहिँ अनि वडा कार्यालयहरू देखि चाहिँ यति ठुलो संरचना, मान्छेका व्यक्तिगत घरहरू 126 त काङ्ग्रेसकै नेता कार्यकर्ताको जल्यो, एमालेको जल्यो, अरू मान्छेको जल्यो। अब ठुला ठुला उद्योगपति बसन्त चौधरी भनेको चाहिँ दुनियाँकै चाहिँ 114 हो क्या नम्बर, कति ऱ्याङ्किङमा 100 राउन्डमै भएको मान्छे जसलाई चाहिँ संसारभरि लगानी गर्न बोलाइरहेछ डोनाल्ड ट्रम्पदेखि सबैले मेरो मुलुकमा आऊ भनेर, अनि उसको चाहिँ परिवार नै। जेनजीको आन्दोलन चाहिँ सरकार परिवर्तनको मुद्दा नै थिएन तपाईँको। र जसले त्यहाँ चाहिँ के अरे युवा युवा भनेर चाहिँ बिचमा चाहिँ जुवा पार्टी आयो, हाम्रो चाहिँ 40 मुनिका यति सांसद छौँ भन्नेहरूले नै जेल तोड्नेदेखि लिएर सारा ठाउँमा चाहिँ आगो बोकेर चाहिँ जलाउने। गुगलमा चाहिँ तपाईँ त आइटीको विद्यार्थी, म्याप दिएर यो घरमा जला, यो घरमा जला भनेर चाहिँ एकैचोटि देशैभरि जसरी आगजनी तोडफोड गरियो, त्यसको क्षतिको चाहिँ प्राइमरी चाहिँ मूल्याङ्कन गर्दा चाहिँ 3 देखि 4 खरबको बिचमा बनाएको छ, भौतिक क्षति मात्रै। अब मान्छेहरू के भयो भने त्यो गोली चलेपछि 19 जना जेएनजीहरू विद्यार्थी, त्यो पनि ड्रेसमै कसले बोलायो, त्यहाँभित्र पनि षड्यन्त्र छ जस्तो लाग्छ। उनको उद्देश्य त पवित्र थियो, सुशासन होस्, भ्रष्टाचार नहोस् भन्ने पवित्र उद्देश्यलाई चाहिँ हाइज्याक गरेर चाहिँ जसरी त्यो आन्दोलनलाई एउटा विकृत रूपमा चाहिँ स्थापित गरियो। र यो केवल चाहिँ हामीलाई यो निर्वाचन चाहिएको थिएन, हामीलाई 84मा चाहियो। र जो चाहिँ युवा हौँ, हामी देश गर्छौँ, देश राम्रो बनाउँछौँ भन्नेहरू नै कै नेतृत्वमा जेल तोड्नेदेखि साह्रो भयो। जेलबाट मान्छे निस्केर हामी सरकारको नेतृत्व गर्छौँ भन्दै चाहिँ बाहिर निस्केको तपाईँहरू सबैलाई थाहा छ। र आज पनि थुप्रै हतियारहरू चाहिँ पुलिसकोमा फिर्ता भएको छैन, थुप्रै मान्छेहरू फरार छन्, झन्डै 5000को अराउन्डमा। अब चाहिँ तपाईँको चाहिँ आफ्नो जहाँ जहाँ मुद्दा छ, सर्वोच्चमा मुद्दा छ भने त्यहाँ आगो लगाइदिने, अनि चाहिँ तपाईँको सरकारी संरचनाहरू सबै जलाउने, यस्ता युवा पनि पार्टीमा निर्वाचित भएर गएको हामीले देख्यौँ। देश बनाउने युवा चाहिएको छ। अब युवा फेरि जेएनजीको नाम मात्रै भयो, उहाँहरूले बनाएको प्रधानमन्त्री त खड्ग ओली भन्दा पनि बुढो हुनुहुन्छ एक वर्ष। यो मन्त्री परिषदमा कोही पनि जेएनजी छैन भन्दा पनि हुन्छ। सबै मान्छेहरूले चाहिँ आखिरी त सत्ता चलाउन त अनुभवी मान्छे चाहिने रहेछ नि त। कलेज पढ्नलाई चाहिँ एकदम जेएनजी चाहिने रहेछ। म पनि जेएनजीकै नेता हो, नेवी सङ्घको केन्द्रीय सभापति हो भाइ। म पनि चाहिँ स्कुलै बेलामा 16-17 वर्षमै चाहिँ म पञ्चायत फाल्न हिँडेको, व्यवस्था परिवर्तन गर्न हिँडेको, बोल्न पनि पाइन्थेन, अब पढ्न पनि पाइन्थेन। म पनि यहाँ बिजुली थिएन, सबै टुकीमै पढे। मोटर चढ्ने भन्ने कुरै थिएन। मोटर भए त यो त्यो हाइवे बाहेक मोटरै देखिन्थेन तपाईँ। अब गाउँमा बाटो जान्छ भन्ने नै थिएन। यो डाँडा काँडामा टेलिफोनको टावर आएर के अरे मोबाइल आउँछ भन्ने कल्पनै थिएन। काठमाडौँमा एउटा मोबाइलको एउटा टेलिफोनको लाइन लिन 6-7 वर्ष कुर्नु पर्थ्यो, लाइन बस्नु पर्थ्यो। अब अहिले तपाईँ मोबाइल किन्नुहोस्, सिम हाल्नुहोस्, त्यो पनि हाम्रै पोलिसी हो। स्वास्थ्य चौकी थिएन, केही पूर्वाधार थिएन, आधा बच्चा स्कुल जान्थेन 48 सालमा, तपाईँले डाटा सर्च गर्नुहोस् है, आधा बच्चा जान्थेन। 49% मान्छे चाहिँ अत्यन्त गरिबीको रेखामुनि थियो। आज त्यो चाहिँ 2.25 डलरभन्दा कम कमाउने, आज चाहिँ त्यो 2.25 डलरभन्दा कम कमाउनेको सङ्ख्या चाहिँ करिब जिरोमा चाहिँ झरेको छ। त्यो हाम्रै पोलिसीले हो। त्योभन्दा माथिको गरिबी छ 3.5 डलर र 2.25 डलरको बिचको चाहिँ त्यो चाहिँ 20% चाहिँ अहिले छ। अहिले हाम्रो पनि गरिरहेको छौँ। अब बिचमा माओवादी द्वन्द्व आयो, 10 वर्ष भागाभाग भयो, तपाईँहरूलाई पनि भाग्न परेकै परेन, हाम्रा धेरै मान्छेहरू छोडेर भागे। अब तपाईँको राजाको टेकओभर भयो, त्यहाँ पनि काम गर्न पाइएन, फेरि संविधान बनाउनु पर्यो। अब यावत कठिनाइले गर्दा चाहिँ अब जनताले भोट दिँदाखेरि पनि नयाँ नयाँ भनेर दिए। माओवादी हिजो नयाँ पार्टी थियो नि त, 240को प्रत्यक्षमा दिए 120 सिट जित्यो हो। तराईतिर उपेन्द्र यादवको पार्टी नयाँ थियो, उसले 35 कति 37 सिट जित्यो। अब यो नयाँ नयाँ भनेका पार्टीहरू नै आज अस्तित्व चाहिँ जोगाउन गाह्रो भएको अवस्था छ। नयाँ नयाँ भएर हुँदो रहेछ राजनीतिमा, विचार चाहियो, सिद्धान्त चाहियो, कार्यक्रम चाहियो, योजना चाहियो, योजना लागू गर्ने त्यस्तै दरिलो नेता चाहियो, आफ्नो सिद्धान्तको लागि मर्न पनि तयार हुने, आगो लाउने होइन, फेरि अरूलाई मार्ने होइन, जेल बस्न पनि तयार हुने। अब त्यस्तो चाहिँ प्रतिबद्धता भएको नेताहरू भएको पार्टी अहिले पनि युवाहरू पनि आउनु भएको छ। तर युवा भनेर अनुहारको मात्र युवा भएर भएन, हाम्रो युवा चाहिँ नीति कार्यक्रम सहितको युवा। गगन थापा नेवी सङ्घमा काम गरे, म पनि नेवी सङ्घको सभापति हो पहिलाको, अनि त्यस पछाडि चाहिँ 4-4 चोटि सांसद भएको, मन्त्री भइसकेको। अब अरू चाहिँ युवा अब तपाईँको कहीँ पालिकातिर काम गरेको युवा कुनै अनुभव छैन, अनि उहाँहरू पनि प्रधानमन्त्री भनेर आइराख्नु भएको छ, आइराख्छन्। पक्न धेरै काम गरेका मान्छे हो म। सायद अहिलेसम्म पदमै नभएर देशैभरिमा सबभन्दा धेरै विकास निर्माणको काम गर्ने मान्छेमध्ये पर्छु म चाहिँ। यहाँ 79-80वटा चाहिँ खानेपानी योजना, गाउँको आधा विद्युतीकरण यो क्षेत्रको मेरै पहलमा भएको छ। सडक बनाउने कुरा, कजवे बनाउने कुरा, पुलहरू बनाउने, झलुङ्गे पुलहरू बनाउने कुरा, अब चाहिँ तपाईँको टेलिफोनको टावरहरू चाहिँ को लागि राख्ने कुरा जहाँ जहाँ छैन, यावत चाहिँ ठाउँमा चाहिँ मैले नेतृत्वदायी भूमिका निर्वाह गरेको छु। अब
को एउटा राम्रो पक्ष भनेकै प्रश्न हो नि त, प्रश्न त हुनु पर्यो नि त।
है। त्यो हिसाबले चाहिँ हजुरलाई भन्नु खोजेको हो। र हजुर यो तनहुँ क्षेत्र नम्बर 1 मा उम्मेदवारी गरिरहँदा हाम्रो यो तनहुँ क्षेत्रवासीहरूको कुटो, कोदालो, हलो र किसानसँग तपाईँको नीति संसदमा कसरी जोडिएको र कसरी जोडिन्छ?
होइन, त्यो सबै जोडिया छ। अहिले जति चाहिँ पोलिसी बन्यो नि तपाईँको नेपालमा, एक समग्रमा तपाईँलाई जवाफ दिन्छु।
हजुर,
कृषि नीति पनि यो पनि हामीले ल्यायो, कुरा बुझ्नुभयो। सिँचाइ गर्ने नीति पनि हाम्रै हो। 45 सालमा 5 लाख हेक्टर थियो, अहिले त्यो 16-17 लाख हेक्टर पुगेको छ सिँचाइ गर्ने ठाउँ। अब तपाईँको अब यो सञ्चार नीति पनि सबैको हातमा मोबाइल पुर्याउने पनि हाम्रै हो। अब तपाईँको जलस्रोत नीति पनि जलस्रोत उत्पादन गरेर चाहिँ अब आफूलाई चाहिएको लिने, बाँकी चाहिँ अरूलाई बेच्ने पोलिसी पनि हाम्रै हो। त्यसमा अरू पार्टीहरूले विरोध गरे, कुन कुन पार्टीले गरे, अब मैले चुनावको बेला गरेँ भन्दिनँ। अहिलेसम्म हामीले चाहिँ त्यो अरुण योजना नफालिएको भए अहिले 20-25 हजार मेगावाट बिजुली हाम्रो उत्पादन भइसक्थ्यो। अब स्वास्थ्य निताल थियो उहाँ टुरे पसलमा, त्यो बाहेक दमौलीमा हेल्पपोस्ट बाहेक केही थिएन। सबै पालिकामा एकैचोटि 27वटा चाहिँ एकै निर्णयमा स्वास्थ्य चौकी पनि हामीले स्थापना गरे हो। अहिले चाहिँ सबै पालिकामा चाहिँ हस्पिटलहरूको चाहिँ कार्यक्रम छ, धेरै ठाउँमा बनिरहेछ। अब तपाईँको चाहिँ अब अहिले 101 जति चाहिँ तपाईँको औषधिहरू फ्री निःशुल्क बाँडिन्छ। हेल्थ इन्सुरेन्स पनि आयो, गगनै प्रधानमन्त्री के अरे मन्त्री हुँदाखेरि आएको छ।
हो, बिमा नि इन्सुरेन्सहरू चाहिँ राम्रो कुरा हो।
हो, हेल्थ इन्सुरेन्सहरू आयो, वृद्ध भत्ता, अपाङ्ग भत्ता, एकल महिला भत्ता, होइन
होइन, हामी जस्तो यङ जेनेरेसनले गगन थापा एकचोटि प्राइम मिनिस्टर हो कि हेर्न चाहने मान्छे हो नि हामी त।
भत्तादेखि तपाईँको वन नीति हाम्रै हो। पहिला वन सबै फडानी थियो, अहिले चाहिँ 46% त्यो चाहिँ वन पनि हाम्रै छ। अब तपाईँको चाहिँ के अरे
हालमा चुरामा हाल्दाखेरि हाम्रो मेरो बा आमालाई भनेर मैले आमालाई मैले रुखमा पठाएर मलाई जागिर दिन परेको थिएन। हाम्रो बाटो राम्रो बनाइदिन्छ, खानेपानीको सुविधा होस्, होइन, नियम नीति राम्रो होस्, यति चाहियो हामीलाई।
बनाउने बनाउने
र अर्को कुरो हजुरले के गर्नु छ भने भोट हामी दिन्छौँ, पहिला हाम्रो यहाँको बाटो त्यहाँबाट यहाँसम्म।